इन्टरभ्यूमा के हुन्छ, तपाईँको घरका, तपाईँको नाम के सोधिन्छ, मेरो नाउँ फलाना, घरका फलाना ठाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित विवाहित, श्रीमतीको नाम फलानी, ल जानुस्। अनि इन्टरभ्यूमा फेल हुन्छ। सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ।
जाने जाने कुरा सोधिएको छ।
सबै जाने जानेकै सोधेको छ, फेरि फेल हुन्छ। सबै कुरा मिलेको छ, फेरि फेल हुन्छ, फेरि फेल हुन्छ। भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यसकारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? खैर, अब मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रस्टाचार गरिनँ, भ्रस्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रस्टाचार हुनु बेग्लै कुरा हो। राजनीतिक हिसाबले कसैले लान्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाब दिन तयार छु भनेर म जवाब दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन।